आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक साताको शनिबार जस्तो आज पनि कार्यक्रम स्रष्टाको राजनीतिक विचारको साथमा उपस्थित भइसकेका छौँ। म हुँ कार्यक्रम प्रस्तोता पुष्पा पोखरेल। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा दर्शकवृन्द तपाईँहरूलाई थाहा छँदैछ, हामीले फरक विधाका स्रष्टाहरूले नेपाली राजनीतिलाई कसरी बुझ्नुहुन्छ। अहिले दुई तिहाईको सरकार छ, सङ्घीय सरकार छ, सुखी नेपाली समृद्ध नेपालको नारा हामीले अगाडि सारेका छौँ। खुसी नेपाली कसरी हुन सक्छौँ, स्रष्टाको नजरमा राजनीति के हो भन्ने विषयवस्तुलाई उठान गर्दै आइरहेका छौँ। आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ त्यस्तो व्यक्ति जसले नेपाली साहित्यमा लामो अनुभव छ उहाँको, नेपाली साहित्यमा आफ्नो जीवन व्यतीत गर्नुभएका र त्यस्तो सर्जक हुनुहुन्छ उहाँ। आफू बाहेक पनि जो अरू स्रष्टा नेपाली साहित्यमा लाग्न चाहन्छन् उनीहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ साहित्यकार नरेन्द्र राज प्रसाई। आउनुहोस् दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचारमा स्वागत गरौँ आजका अतिथि नरेन्द्र राज प्रसाईलाई। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म अब साहित्यकार भनिहाल्नुभयो, लेखन पढन, पढ्ने लेख्ने, लेखन पठन नै हो खासमा। उनी संस्थाहरू छन्, संस्थाको परिचालन गर्ने।
सबै विधामा पुस्तकहरू लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, निबन्ध पनि लेख्नुहुन्छ होइन?
हजुर, सबै विधाभन्दा पनि मैले उपन्यास र कथा चाहिँ लेखेर छपाइनँ।
हजुर।
मलाई हिम्मत भएन।
हजुर।
त्यो पनि पहिला विद्यार्थीकालमै लेखेको थिएँ।
हजुर। उपन्यास र निबन्ध लेख्न अहिले पनि छपाउन मन लाग्दैन?
अब उपन्यासको ट्र्याक कहिलेकाहीँ जम्प गरिदिन्छ, कहिलेकाहीँ रोकिन्छ। निबन्धको ट्र्याक हुँदैन।
हजुर।
एउटा भावना हो र त्यो श्रृङ्खलालाई नछोडी गएपछि कुनै कथावस्तु समात्नु पर्दैन, आफैलाई समात्दै गयो भने म आत्मपरक निबन्ध लेख्छु र उपन्यासमा त्यति हिम्मत बढेन भन्नु पर्यो।
यो जीवन र साहित्यमा चाहिँ के फरक रहेछ?
अब जीवन र साहित्य भनेको साहित्य नै एउटा जीवन हो, जीवन एउटा साहित्य हो र जीवन साहित्य हो। अब म लेख्छु, प्रकाशित भएँ। मेरो आमा लेख्नुहुन्न थियो, अप्रकाशित हुनुभयो र उहाँ पनि साहित्य हो। किनभने अप्रकाशित साहित्य त्यो जति बोल्छन् मान्छेहरूले त्यो सबै साहित्य हो। त्यसलाई प्रस्तुत गर्न एउटा श्रृङ्खलाबद्ध रूपले लिपिबद्ध नगरेको मात्रै हो, त्यो पनि साहित्य नै हो।
जीवन र साहित्य एकअर्काका परिपूरक हुन्, यसको अर्थ?
हजुर, जीवनले साहित्य खोज्छ, साहित्यले पनि जीवन खोज्छ।
अब मलाई बताउनुहोस्, साहित्यले जीवन जन्माउँछ वा जीवनले साहित्य जन्माउँछ?
जीवनले नै जन्माउँछ भन्नु पर्यो साहित्यलाई।
हजुर।
र जीवनले नै निर्माण गर्छ साहित्यलाई।
भनेपछि हरेक व्यक्तिको जीवनशैलीले साहित्यलाई प्रभाव पार्छ।
प्रभाव पार्छ। जस्तो म प्रभावित भएको छु र साहित्य पनि प्रभावित भएको छ।
तपाईँले यति धेरै विधामा साहित्यहरू लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ होइन? तपाईँका गीतबाट, तपाईँहरूका रचनाबाट कैयौँ गीतकारहरू, कैयौँ कैयौँ गायकहरू पनि चर्चित भइरहेका छन् होइन? यो भइरहँदाखेरि चाहिँ तपाईँ कसैबाट प्रभावित भएर, कसैको उत्प्रेरणाबाट साहित्य विधामा आउनुभयो?
साहित्य विधामा प्रेरणा चाहिँदो रहन्छ के बहिनी। साहित्य आफ्नो भित्र हृदयबाट रसाउने एउटा तत्त्व रहेछ। त्यो एउटा कुरा मैले अनुभूत गरेँ। अर्को कुरा, मेरो आमा चाहिँ आँसु कवयित्री, आँसु गायिका, गीत गाइरहने क्या, म टिपिरहने। भोलिपल्ट अब गाईबस्तु हेर्न जाँदाखेरि पाहाडमा, म मधेसमा त म 12 वर्ष पछाडि आएको, त्योभन्दा अगाडि पाहाडमै थिएँ। त्यहाँ हामी जति गाईबस्तु हेर्थ्यौँ, जङ्गल जान्थ्यौँ, खेतबारी जान्थ्यौँ, गीत गाउँदै हिँड्थ्यौँ क्या हामी। त्यसैले समातो छोडेन क्या, पछिसम्म पनि आकर्षण दिइरह्यो।
हजुर।
त्यो कुराले, बाल्यकालकै कुराले।
भनेपछि सिर्जना फुट्नको लागि कुनै पनि किताब लेख, रचना लेख्नको लागि कसैबाट प्रभावित हुनु पर्दैन, त्यो घटना परिवेश भयो भने।
त्यो घटना र परिवेश नै हो महत्त्वपूर्ण त त्यही हो अघि।
मान्छेको मन हो, मन कतातिर कहिले के गइराखेको हुन्छ। अब गीत लेख्दा मैले गीत लेख्दा त्यसरी लेख्थेँ। अब त्यो प्रस्तुत गर्न जानेपछि त्यो एउटा लिपि हुन्छ, साहित्य हुन्छ। त्यो मैले प्रस्तुत गर्ने प्रयास गरेँ, जाने, सिकेँ, त्यति हो।
जस्तो साहित्यमा चाहिँ के भनिन्छ भने कतिपय व्यक्तिहरू कसैको पुस्तक पढेर, जस्तो नरेन्द्र राज प्रसाईको पुस्तक मैले पढेँ, धेरै विधाका पुस्तकमध्ये मैले एउटा पढेँ भने ओहो यो कस्तो कस्तो मलाई नै मेल खाने, मेरै जीवनमा मेल खाने रहेछ भन्ने जस्तो हुन्छ होइन? तपाईँले लेखेका ती अनेकौँ कृतिहरूमध्ये तपाईँकै जीवनमा मेल खाने कृतिहरू पनि छन्?
त्यो निबन्धमा हुन्छ। अघि बहिनीले एउटा कुरा भनेको मलाई चस्सै भिज्यो है। दौलत विक्रम विष्टले किताब पढेर साहित्यिक लेखन गरेको। मैले दौलत विक्रम विष्टको जीवनी लेखेको छु। जीवनी लेख्ने क्रममा त्यो फेला पारेँ र उहाँकै हस्ताक्षरमा ती मैले अन्तर्वार्ता लिएको थिएँ। तपाईँ कसरी साहित्यकार हुनुभयो भनेर सोधेको थिएँ। म हिन्दी उपन्यास खुब पढ्थेँ, हिन्दी कथाहरू खुब पढ्थेँ। ती हिन्दी उपन्यास र कथा मेरो कापीमा सार्दा सार्दै मलाई लेखौँ लेखौँ लागेर म साहित्यकार बनेँ। त्यस प्रकारका साहित्यकार पनि हुन्छन्। र म मेरा आफ्ना कृतिहरूमा चाहिँ प्रायहरू निबन्धहरूमा म छु, गीतहरूमा म छु, म सँगसँगै छु, निबन्ध र गीतहरूमा सँगसँगै छु। र जीवनीहरूमा पनि, जीवनीहरूका भूमिकामा पनि, जस्तै मैले जीवनीका कृतिहरू मात्रै 25वटा जति प्रकाशित भए होइन, ती 25वटा कृतिहरूका भूमिकाहरूमा पनि म छु, त्यहाँ सँगसँगै छु र निबन्धहरूमा पनि म सँगसँगै छु। र मैले जति अब 75-80वटा किताब पुगेँ क्यारे, ती सबै किताबहरूमा भूमिकामा चाहिँ म सँगसँगै छु। साहित्यभित्र
भनेपछि नरेन्द्र प्रसाईका प्रत्येक कृतिका कुनै कुनै पाटामा नरेन्द्र प्रसाई स्वयं हुनुहुन्छ।
म पनि छु, गाँसिया हुन्छु, गाँसिएको हुन्छु। लेखक जहिले पनि गाँसिन्छ, त्यसमा पनि निबन्ध र गीतमा कवितामा त प्रायः गाँसिएकै पनि हुन्छ।
जस्तो कुनै पनि क्रिएसन गर्दाखेरि, सिर्जना गर्दाखेरि होइन, नर्मली हामीले कतिपय त्यस्ता गायकहरूलाई हेर्ने हो भने पनि, जस्तो जनवादी गायक जीवन शर्माकै उदाहरण लिने पनि उहाँ के भन्नुहुन्छ भने मलाई घरभित्र बसेर लेख्नै आउँदैन भन्नुहुन्छ होइन, बाहिरै जानुपर्छ, कतै हिँडिरहेको बेलामा आउँछ भन्नुहुन्छ। त्यस्तै अरू कसैको उदाहरण दिने भने कोही फेरि मलाई एकदम पिसफुल ठाउँ चाहिन्छ भन्नुहुन्छ। यो कोर्नको लागि चाहिँ कस्तो किसिमको वातावरण चाहिन्छ खासमा?
यी कुराहरू आफ्नो आफ्नो कुरा हुन् है, तर मैले नाटक नगरी भन्नुपर्दाखेरि मेरो मुडमा आएर फुर्सद पनि छ भने र हातमा कलम कापी पनि छ भने कहिलेकाहीँ असन बजारमा पनि लेखेको हुन्छु, कहिलेकाहीँ यात्रा गर्दा पनि लेखिरहेको हुन्छ र कोठामा बस्दा पनि लेखिरहेको हुन्छु। मलाई ठाउँ परिवेश चाहिँदैन, मेरो मनमा आउनुपर्छ भावना र मसँग त्यो प्रस्तुत गर्ने साधन हुनुपर्छ, कापी कलम। अहिले त मोबाइलको जमाना आयो, ल्यापटपको जमाना आयो हगि, तर मलाई त्यो छेकबार छैन बहिनी, पुष्प बहिनी।
भनेपछि परिकल्पनामा डुबेरै पनि कृति लेख्न सकिन्छ।
अब कहिलेकाहीँ डुबेर पनि लेखिन्छ, कहिलेकाहीँ आवश्यकताले लेखिन्छ, कहिलेकाहीँ कसैको अनुरोधमा लेखिन्छ। डुबेर लेखेका चाहिँ मेरा गीतहरू प्रायः हुन्छन् र गीतहरू फिल्मका साथीहरूले यो परिवेशमा गीत लेखिँदैन भन्दा नलेख्न पनि सक्छु म, किनभने म त्यो प्रोफेसनल राइटर त होइन, भनौँ न त्यो कमर्सियल राइटर होइन र मेरो आफ्नो मनको कुराहरू मात्रै आउँछन् क्या प्रायः जसो। अब त्यो उसको कथा पढेर त्यो दृश्य हेरेर त्यो फिल्मको लागि म अक्षम छु, सक्षम छुइनँ। मेरो आफ्नो भावनाकै म राजा हुँ क्या।
भनेपछि फिल्ममा पनि बढी परिकल्पना नक्कलीपन हुन्छ।
फिल्ममा पनि छन् मेरा गीतहरू लागेका छन्, तर के भने मैले फिल्मकै लागि लेखेर लागेका छैनन् कि मेरा गीतहरू उठाएर फिल्ममा पनि लगिएका छन्, तर फिल्मकै लागि भनेर मैले त लेखाएको छैन अहिलेसम्म।
जस्तो कृति लेखनमा साहित्यको विधामा चाहिँ कस्तो हुन्छ भने त्यो आफआफ्नो धार हुन्छ होइन, सुन्दाखेरि कतिपय सुनिरहँ लाग्ने खालका हुन्छन् होइन, आनन्द आउने, कतिपय सुन्न अति झ्याउ लाग्ने हुन्छ, तर त्यसका शब्दहरूको चाहिँ अलि मार्मिक हुन्छन्, त्यसले दिने अर्थहरू, त्यसले दिने आनन्दहरू छुट्टै महसुस हुन्छ होइन। तपाईँको यति लामो अनुभवमा चाहिँ कहिलेकाहीँ तिनै कृतिमा डुबेर होइन आफूलाई कतै हराएको जस्तो महसुस गर्नुहुन्छ?
मैले दुईवटा किताब लेख्दाखेरि म आफै रोएँ क्या, पढ्दै रुँदै प्रुफ पढिन्छ नि किताब लेखेपछि यसो फेरि हेरिन्छ। दुईवटा किताब पढ्दाखेरि म रोएको छु। एउटा देवकोटाको जीवनशैली, देवकोटा त्यतिखेरसम्म देवकोटाको विषयमा PhD गर्ने 11 जना पुगिसकेका थिए। मैले लेखिसकेपछि सबैजनाले हामी नपसेको ठाउँमा पनि पस्यो पनि भने। र त्यो देवकोटाको जीवनी लेख्दा र मेरो आमाको जीवनी लेख्दा चाहिँ मलाई भित्र टच गरेँ क्या, भित्र रोएँ क्या, म त रोएँ हगि त्यो दुईवटा किताब पढ्दा। अरूमा पनि संवेदना त हुन्छ नि आफूले लेखेका। खास गरेर म त्यो पक्षको जीवनी लेख्छु जुन पक्षले मलाई छोइराखेको हुन्छ। जस्तै ललित त्रिपुरा सुन्दरीको जीवनी लेखेँ। ललित त्रिपुरा सुन्दरी भनेको नेपाली साहित्यमा पहिलोपल्ट रचना गर्ने नारी स्रष्टा। कस्तो नमज्जा छ ललित त्रिपुराको जीवनी। 10 वर्षमा बिहे गरेको छ, 11 वर्षमा विधवा भएको छ, अर्काका छोराछोरी पाल्नु परेको छ, तिनीहरूलाई संरक्षण गर्नु परेको छ, राजा बनाउनु परेको छ होइन। र त्यस्ता संवेदनाहरू ले छोएपछि आउँछ। जस्तो कि अब धरहरा भीमसेन थापाले बनायो भनेर आयो नि हगि। अब राजनीतिज्ञहरूले किताब पढ्दैनन्, इतिहास पढ्दैनन्, त्यो कुरा आफ्नो ठाउँमा छ। तर धरहरा पनि ललित त्रिपुरा सुन्दरीले बनाएको, यो सुन्दरा ललित त्रिपुरा सुन्दरीले बनाएको। पहिला काठमाडौँबाट पाटन आउने बाटो थिएन, पुल थिएन, ललित त्रिपुरा सुन्दरीले बनाएको। अब अहिले धरहरा निर्माण हुँदैछ, त्यहाँ कसको नाम लेखिन्छ थाहा छैन, तर त्यो दुईवटा धरहरा थिए। पहिला भीमसेन थापाले बनाएको थियो, त्यहाँदेखि 100 मिटरदेखि 100 फिट उतापट्टि बागदरबारमा, पछि ललित त्रिपुरा सुन्दरीले यता ल्याइन्। अब ललित त्रिपुरा सुन्दरी र भीमसेन थापाको अत्यन्त राम्रो सम्बन्ध थियो। अब यो परिवेश न यहाँ बहिनीले सोधेको त होइन है, तर भन्नु मन लागिहाल्यो, कुरा आइहाल्यो। र भीमसेन थापाले ललित त्रिपुरा सुन्दरीलाई यो सती जानबाट रोकेका, यो बालका छ नछुनु नभइकन यिनका श्रीमान मरेका छन् र यिनलाई चाहिँ सती नपठाउँ भनेर रोकेपछि ललित त्रिपुरा सुन्दरी अत्यन्तै कृतज्ञता भनौँ न कृतज्ञ भइन् भीमसेन थापासँग हगि। र भीमसेन थापाले त्यहाँ धरहरा बनाएको छ, उनले पनि एउटा पोथी धरहरा, उनले भाले धरहरा बनाएका थिए, उनले पोथी धरहरा बनाए। एउटा भनौँ न त्यो हुन त भीमसेन थापाले मेरी भतिजी भने ललित त्रिपुरा सुन्दरीलाई, किनभने त्यो अलिकति अफवाहहरू पनि फैलेका थिए, तर एउटा प्रेमको प्रतीक थियो कि त्यो। अब काका भतिजीको भए पनि, प्रधानमन्त्री र एउटा नायबीको भए पनि त्यहाँ त्यस्तो किसिमको थियो होइन। त्यस्तो त्यस्तो कुराले छोएपछि चाहिँ लेख्नु मन लाग्यो मलाई, लेखेँ। ती कुराहरू धेरै अध्ययन अनुसन्धान नगरी त जीवनी हुँदैन। अहिलेसम्म 5-6 जना जतिको मैले जीवनी लेखेँ, फुटकर सिँगे किताब 25वटा भयो भने मैले होइन। तर अहिलेसम्म कसैले पनि खण्डन गर्ने अवस्थाका किताबहरू मैले जन्माइनँ, जबकि मैले विपक्ष इतर पक्षका पनि लेखिराखेको हुन्छु। किन मलाई अलिकति अप्ठ्यारो पार्ने हिसाबमा पनि यो भएन ऊ भएन भन्न आउँथे मान्छेहरू, तर अहिलेसम्म त्यस्ता किसिमको मैले चाहिँ भनौँ न कपोलकल्पितहरू कुराहरू चाहिँ जीवनीमा प्रस्तुत गरिनँ।
जस्तो अरूको जीवनीहरू लेख्दाखेरि जस्तै तपाईँले राम भन्ने व्यक्तिको जीवनी लेख्दै हुनुहुन्छ अब होइन, तपाईँ एज अ नरेन्द्र प्रसाई हो, राम भन्ने कोही व्यक्तिको जीवनी लेख्दै हुनुहुन्छ होइन, त्यो उसको जीवनी लेख्न सुरुवात गर्दाखेरि तपाईँले पहिलाचोटि उसको केबाट सुरु गर्नुहुन्छ?
हजुर, उसको पुर्खाबाट सुरु गर्छु, पुर्खाहरू को थिए भनेर। हराएका ती बाबु बराजुहरू ल्याउँछु म। प्रायः जसो मैले चाहिँ त्यो हराएकै मान्छे खोज्ने हो क्या मेरो काम, जो छैनन् त्यसलाई खोज्ने हो। भेटिराखेका मान्छेलाई पनि प्रस्तुत गर्छु, त्यो त अरूले पनि गर्छन्, तर हराएको मान्छेलाई गर्न गाह्रै माने।
त्यो
जस्तै भानुभक्तको मैले जीवनी लेखेँ है, 200 वर्षको अन्तरालमा एउटा जीवनीको किताब निक्लियो र त्योभन्दा अगाडि भानुभक्तको विषयमा धेरै जीवनी लेखेका थिए।
थिए।
र मैले जब भानुभक्तको जीवनी, भानुभक्तको यो 200 वर्षको उपलक्ष्यमा मलाई अनुरोध गरियो र लेखेँ। वास्तवमा मैले तयार गरिरहेको थिएँ, म ठुल्ठुलाहरूको स्रष्टाहरूको म जुन एडिक्टेड भएर साहित्यमा लागेँ, तयारी नै थियो। तर पनि मलाई चाहिँ अब वासुदेव त्रिपाठी, मोदनाथ प्रसिद्धहरू, सत्यमोहन दाई, शताब्दी पुरुष, उहाँहरू सबैजनाले यो भानुभक्तको पनि जीवनी आयो हुन्थ्यो भनेर भनेपछि मैले भानुभक्तको जीवनी लेखेँ। मैले 100 पेज जति हाराहारीको जीवनी लेखेँ र वासुदेव त्रिपाठीले त्यो किताबको समालोचना गरेर 200 पेजको समालोचना निकाल्नुभयो। सबै उहाँले चाहिँ मेरो कुराहरू, त्यो भानुभक्तका कुराहरू मन पराउनु भयो र अहिलेसम्मको भानुभक्तको जीवनी अत्यावधिक र मानक नरेन्द्र छोरसाईको भनेर उहाँले संक्षेपमा त्यही भन्नुभयो। भनेपछि अब जतिको मैले जीवनी लेखेँ हराएका कुराहरू नै ल्याउँछु र विवादका कुराहरूलाई त्यसलाई मैले अध्ययन गर्छु। हगि कस्तो भने नि त्यो भानुभक्तलाई चाहिँ आचार्य खलकहरूले उठाउनु खोजेका छन्, मोतीरामलाई चाहिँ मार्नु खोजेका छन्, जबकि मोतीरामले भानुभक्तलाई जन्माइराखेका छन्। ती मोतीरामको नाम कहीँ छैन, यदि छ भने पनि गाली गलोजमा छ अथवा मोतीरामले यो लेखेको ठिक छैन, हामी त वंशका मान्छे, हामीहरू लेखेको ठिक छ भन्ने हिसाबले प्रस्तुत गर्दै ल्याएकालाई मैले मोतीराम र त्यो आचार्य वंशीहरूलाई राखेर सही कुराहरू प्रस्तुत गरेँ। र सही कुरा प्रस्तुत गर्दाखेरि एकदम न्यायोचित ढङ्गबाट सही कुरा प्रस्तुत गर्दाखेरि त्यो जीवनी लेखनमा मेरो जित भयो, कसैले खण्डन गर्न सकेनन्।
नेपाली साहित्यमा पहिले पनि नलेखिने होइन, भानुभक्त अगाडि लेखिया थिए, तर आदिकवि भानुभक्त आइसकेपछि चाहिँ नेपाली साहित्यमा होइन जग बस्यो भनिन्छ होइन।
लेखेको थिएँ, लेखेको
साहित्यकारहरू चाहिँ आदिकवि भानुभक्त आचार्यलाई कसरी स्मरण गर्नुहुन्छ?
बहिनी, त्योभन्दा अगाडि पनि साहित्य आएको थियो है। मोतीराम भट्टले भानुभक्तका भतिजाको नाम रामदत्त आचार्यसँग सम्पर्क गरे र रामदत्त मार्फत भानुभक्तका सबै कृतिहरू मोतीरामले फेला पारे। फेला पारेर 1948 सालमा बनारसबाट मोतीरामले त्यो भानुभक्तका किताबहरू निकाल्न थाले, जीवनी लेखे खासमा पहिलोपल्ट। त्यो लेखिसकेपछि आदिकवि भनेर उनले लेखिदिए त्यो मोतीरामले। आदिकवि भनेको सबैभन्दा अगाडि भन्ने कुरा आयो। र 1997 सालमा दार्जिलिङमा भानुभक्तको विषयमा एउटा स्मारिका निकालियो, सूर्यविक्रम ज्ञावलीहरू लागेर। त्यतिखेर भानुभक्तलाई आदिकवि भनेर उनीहरूले लेखेर श्री 3 महाराज जुद्ध शमशेरलाई जाहेर गरे सन्देशको लागि।
महाराज हो, हो,
र जुद्ध शमशेर महाराजबाट सन्देशमा के लेखियो भने भानुभक्तलाई आदिकवि भने पनि हुन्छ भन्ने शब्द त्यति मात्रै छ, अरू केही छैन।
हुन्छ।
त्यो शब्दका आधारमा अब सरकारी मान्यता प्राप्त भयो भन्ने कुरा आयो। र त्यहाँदेखि 1997 सालदेखि चाहिँ भानुभक्त चाहिँ आदिकविमा दरिए हो कि।
धैर्य।
त्योभन्दा अगाडिका पनि हराएका छैनन्। अब हामी इतिहास लेख्दाखेरि लेख्दै जान्छौँ, तर त्यो आदिकवि भन्ने एउटा पदवी जस्तो भयो, त्यो भानुभक्तले नै पाए।
अब यो प्रसङ्गलाई फेरि पछि जोडौँला होइन।
हजुर हजुर।
जस्तो तपाईँका सिर्जनाहरूमा राष्ट्रिय प्रवेश त समावेश हुन्छ होइन, त्यो चिन्तन त्यो मनन त त्यहाँ हुन्छ, अन्तर्राष्ट्रिय परिवेश पनि समावेश हुन्छ?
अन्तर्राष्ट्रिय अब रुसोको मैले धेरै पढेको हो, सबैभन्दा धेरै रुसोको कन्फेसन पढेर जीवनी लेख्ने रहर चाहिँ हिम्मतै त्यो रुसोको कन्फेसनले बढायो होइन। अब मेरो जीवनसँग मिल्ने खालको रहेछ क्या त्यो कथाहरू नि। र त्यो पढेर पनि धेरै मलाई चोट पऱ्यो क्या, रुसोको कथा, उनको बुबाको कथा, उनको आमाको कथा, उनले रानीको सेवा गरेको कथा, रानीको सेवा गर्दाखेरि रानीको भित्र ऊ चाहिँ भित्र मेकअप गर्ने रुमसम्म कोठासम्म पुग्थे, रुमसम्म पुग्थे। त्यहाँ पुग्दाखेरि उनका शत्रुहरू, रुसका शत्रुहरू त बलेपछि रानीलाई सबैभन्दा मनपर्ने कुरा के हो भनेर भनेपछि र काइँयो, रानीको काइँयो उनको कुनै बोयफ्रेन्डले दिएको थियो कुनै बेला हो कि। अनि त्यो काइँयो रानीले हरेक दिन त्यो काइँयोले कपाल कोर्छिन् भन्ने कुरा चाहिँ रुसोका साथीहरूलाई थाहा भयो। थाहा हुँदाखेरि त्यही भित्र जाने मान्छेलाई अनेक गरियो, हात लिएर त्यो काइँयो लुकाउनु लाग्यो। लुकाउनु लगाएपछि रानीले यो मेरो काइँयो खोइ भनेर रुसोलाई मात्रै सोध्ने, त्यहाँ रुसोदेखि बाहेक कोही जाँदैन थियो। अनि मैले लगेको छैन सरकार भनेर उनले स्पष्टीकरण दिँदा पनि नमानेर त्यहाँबाट उनलाई निकालियो हगि रुसोलाई। जबकि रुसोभन्दा भक्त चाहिँ रानीको कोही पनि थिएन र रानीलाई पनि मन परेको रुसो मात्रै थियो। तर आफ्नो बोयफ्रेन्डले दिएको काहीँ चोरेपछि ऊ त्यहाँबाट हटे, जबकि उनले चोरेको थिएन। ती कुराहरूले मलाई त्यो जीवनी लेख्न नि त्यस्तो त्यस्तो हराएको मेरो जीवनीमा नि प्राय ती कुराहरू नै छन् क्या पुष्पा बहिनी।
प्रेरणा मिल्यो।
जतिको लेख्छु अलिकति त्यस्तै खालका कुराहरू म खोज्छु क्या। जस्तै देवकोटा लेख्न मलाई 18 वर्ष लाग्यो, हो कि।
दृश्यभन्दा जति बाहिर देखिएका हुन्छन् त्यो नदेखिएको पार्टहरू कोटाल्ने प्रयास तपाईँ बढी गर्नुहुन्छ।
नदेखेकोलाई चाहिँ म लिन्छु, म नदेखेकोलाई नै खोज्छु। देखेको त जसले पनि लेखेकै छ। मेरो किताबहरू पारिजातको त्यही छ, पारिजातको त्यही छ। अब पारिजातको किताब लेख्दा मलाई ढुङ्गा मुढा पनि गरे। उनले के भनेको थिएन भने दार्जिलिङमा बस्दा म चोखी केटी थिएँ, काठमाडौँमा आउनुभन्दा अगाडि म करप्टेड थिइनँ भनेर उनले चिठी लेखेर दिएकी छन्। त्यो कुराहरू पनि छापियो। अनि अनेक भयो नि मलाई त जीवनी लेख्दा, होइन?
सङ्घर्ष त्यो कसैको जीवनी लेख्दा वास्तविक कुरा खोटल्दा दुःखहरू झेल्नु पर्यो धेरै।
त्यो झेल्नु पऱ्यो र त अनि त्यस पछाडि लैनसिंह बाङदेलको जीवनी लेख्दाखेरि 400 पेजको छ, त्यो पनि ठुलो राम्रो छ। अनि भूमिका लेखिदिनुहोस् तपाईँ, पारिजातको जस्तै हालत हुन्छ भने मैले। अब जस्तो कि लैनसिंह बाङदेल जहाँ गए पनि केटीसँग लभ गर्दा रहेछन्, गोजीमा थुप्रै औँठी राख्दा रहेछन्, हामीहरूको औँठी दिएपछि लभ पर्छ, तिमीले औँठी नफुकाउनु, अब तिमीले मलाई छोड्न पाउँदैनौ भन्दा रहेछन् लैनसिंह बाङदेल विदेश जाँदाखेरि। उन त्यो किताबमा लेखिएको छ, त्यहाँ मैले लेखेको छु। 51वटा केटीसँग उनको सम्पर्क छ, हो कि। देवकुमारी थापासँग नि गहिरो सम्पर्क थियो। पछि उहाँ बेलायत फ्रान्स जाँदाखेरि लैनसिंह बाङदेल पढ्न फ्रान्स जाँदा पनि खर्च नपुग्दा देवकुमारी थापाले नि इन्डाइरेक्ट डाइरेक्ट पठाइराखेको छ खानेकुराहरू पनि। त्यो कुराहरू पनि लेखेको छु मैले नि, बुझ्नु भएन? भनेपछि त्यो कुराहरू खोतल्छु क्या म, लुकेकै कुरा खोतल्छु म सकेसम्म।
त्यो वास्तविक कुराहरू निकाल्दाखेरि कसैको घटना परिवेशलाई लेख्दाखेरि जो यथार्थ छ हैन, त्यो आफैमा एउटा सङ्घर्ष छ, दुःख छ हैन, त्यसमाथि फेरि खानुपर्ने गाली, नराम्रो बिहेभियर हैन, त्यो दिन अहिले नरेन्द्र प्रसाईले रचेको यो इतिहास स्मरण गर्दा आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हजुर। मैले प्रायः मेरो श्रीमती इन्दिरा प्रसाईलाई भन्ने गर्छु क्या, एउटा गीत लेख्छु अनि भरे भरे के हुन्छ नि मैले लेखेको होइन होला जस्तो लाग्छ भन्छु। एउटा जीवन लेख्छु, म सक्दिनँ नि यस्तो जीवन लेख्नु भन्छु है। म लेखिन्जेलसम्म लेख्छु क्या। अब त्यो के चढ्छ मलाई मेरो आमाले के शक्ति दिएको छ थाहा छैन, मलाई आमाको शक्ति प्राप्त छ जति म गर्छु, तर भरे भरे त्यो मैले होइन कि जस्तो लाग्छ। सबै लेखेको जति पनि याद आउँछ मलाई, हो कि, तर म सक्दिनँ होला यो लेख्न जस्तो लाग्छ, लेखिरहेको हुन्छु।
अदृश्य शक्ति छ,
त्यही छ बहिनी। अब हुन त मेरो आमाले तँ पहिला जन्मेको थिइस् अनि माइलो छोरो भएर अनि तँ मरिस् अनि फेरि जन्मिस् भन्नुहुन्छ। त्यो सबै पूर्व घटनाहरू पनि मलाई प्रायः जसो याद पनि थियो त्यो सानादेखि पनि, त्यो पनि भएर हो कि क्या।
अदृश्य शक्ति नै मान्न सकिन्छ नेपाली साहित्यमा। नभए म साहित्य लेख्छु, म गीत लेख्छु, म कथा लेख्छु, म निबन्ध लेख्छु होइन, म महाकाव्य लेख्छु, म एउटा इतिहास रच्छु भन्ने चाहना सबैको हुन्छ होइन। कतिपयले वर्षौँदेखि चाहेर पेन कोरिरहेका हुन्छन् र पनि त सक्दैनन्।
हजुर
भनेपछि यो त केही न केही अदृश्य शक्ति नै होला।
बहिनी, मलाई यो लेख्ने पनि इन्ट्रेस्ट त थियो कि, तर म पहिला पहिला अर्कैको नाममा लेखिदिन्थेँ। सुरुमा मैले ज्ञानु प्रसाई भएर एकजना मेरो बहिनी थिए, उसको नाममा कविताहरू गीतहरू लेख्थेँ, छाप्थेँ। म किन किन त्यतिखेर मेरो नाममा लेख्दिनँ थिएँ क्या, मैले जो जसलाई माया गर्थेँ उनीहरूको नाममा लेखिदिन्थेँ, छाप्थेँ पनि। पछि पछि मैले आफ्नो नाममा पनि लेख्न थालेँ।
पछि पछि चाहिँ मन लाग्यो आफ्नो नाममा।
आफ्नो नाममा उनीहरूले त्यति इन्ट्रेस्ट राखे जस्तो पनि लागेन, अनि मैले आफ्नो नाममा लेख्न थालेँ।
अब मलाई यो बताउनुहोस्, नेपाली साहित्यले समाज सुधार गर्न चाहिँ कतिको टेवा पुर्याउँछ?
अब अघि रुसोको कुरा गरेँ नि, रुसो नभएको भए त्यत्रो फ्रान्समा आन्दोलनै हुँदैन थियो होइन। अब साहित्यले नै दिँदो रहेछ भूमिका भन्नेको एउटा प्रमाणीकरण भयो त्यहाँ होइन। अब नेपालमा पनि शुक्रराज शास्त्रीहरू पनि लेख्थे, तिनीहरू पनि आफ्नो आफ्नो तरिकाको। अब त्यो क्रान्तिको अभियान चाहिँ साहित्य हो खासमा अहिलेसम्मको विश्वमा देखिएको चाहिँ।
द्वन्द्वको सुरुवात नै साहित्य हो।
अब महात्मा गान्धी पनि साहित्यकार हो, जवाहरलाल नेहरू पनि साहित्यकार हो, माओ सेतुङ पनि साहित्यकार हो, राजा महेन्द्र पनि साहित्यकार हो, पृथ्वीनारायण शाह पनि साहित्यकार हो, बुद्ध पनि साहित्यकार हो। साहित्यले नै जन्माइराखेको छ इतिहास, राजनीतिक परिवेश उमाल्ने काम पनि साहित्यले नै गरिराखेको छ। तर दुःख लाग्छ अहिलेका राजनीतिज्ञहरूले साहित्य पढाएको छैन जस्तो लाग्छ मलाई।
भनेपछि
जुन म नेता हुँ भन्छन् नि, मुखले साहित्य पढेर हुँदैन। साहित्य पढेको नेताहरूको ताल बेग्लै हुन्थ्यो, यो ताल बेग्लै छ।
अब एउटा गीत गाउँछ एउटा गायकले होइन, एउटा गीत गाउँछ, त्यही गीतले उसको गीत चल्यो, हजारौँ फ्यान फलोवर्स हुन्छन् होइन।
हजुर हजुर हजुर।
एउटा साहित्यकार तपाईँका कृतिहरू होइन पठन पाठन गर्ने पढ्न रुचाउने पाठकहरूको सङ्ख्या चाहिँ कतिको बढेको छ?
अब दुई प्रकारका पाठक हुन्छन्। एउटा त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालयहरूमा पाठ्यपुस्तक पाठ्यक्रममा राखेको पाठकहरू भए है, त्यो चाहिँ त्यो लेभलमा अलिक चर्चित पनि भइ पनि हाल्छन् ती मान्छेहरू। तर के भने मैले चर्चाका लागि नामको लागि भन्दा पनि जस्तै भानुभक्तको कुरा गरेँ नि मैले, मेरो आवश्यकता भयो, मेरो कृतिहरूको आवश्यकता भयो भने 200 वर्ष 2000 वर्ष पछाडि पनि नरेन्द्र राज प्रसाई खोज्छन्। आवश्यकता भएन भने नेपाल टेलिभिजनमा, अब यहाँ माउन्टेन टेलिभिजनमा बहिनीको अनुहार देखिन्छ, मेरो अनुहार देखिन्छ, अब सञ्चार मन्त्रीको अनुहार देखिन्छ, पहिला दुर्गानाथ शर्मा र रमा सिंहको अनुहार देखिन्थ्यो। अब पहिला सञ्चार मन्त्रीहरू को को थिए भन्दाखेरि योभन्दा अघिल्लो सञ्चार मन्त्रीको नाम पनि हामी भन्न सक्दैनौँ, त्यो इमेज पनि तुरुन्तै हामीहरू दिमागमा लाउन पनि सक्दैनौँ। भनेपछि अहिले प्रचार प्रसार अहिलेका तुरुन्तै पाठक भनेको यो टेलिभिजन जस्तो लाग्छ, गोरखापत्र कान्तिपुर जस्तो लाग्छ। फागुवाको रङ, जुन फागुवामा हामी फागु जात्रा भन्छौँ, रङ अबिरहरू हाल्छौँ नि, उड्छ सकियो, नुहाउँछ सकियो, हो कि। तर रहने कुरा आवश्यक कुराहरू मेरो यदि छ भने पछिसम्म पनि पढ्छन्। अहिले मलाई त्यो नामको भोगमा काहीँ टेलिभिजन, रेडियो, यस्तो एफएमहरू, पत्रिकाहरूमा त्यो अन्तर्वार्तामा त्यति रुचि पनि त्यति नभएको मान्छे।
नरेन्द्र राज प्रसाईका कृतिहरू पढेर
हजुर हजुर,
हैन, तपाईँका कृतिबाट प्रभावित भएका फ्यान फलोवर्स।
होइन लेखा छन् कतिजनाले, तपाईँले गर्दा मैले लेखेँ भन्छन् है, भूमिका लेखा थाहा पाउँछु, माया गर्छन्, सम्मान गर्छन्, तपाईँले गर्दा म साहित्यमा लागेँ भन्छन् है। अब मेरा प्रेरणाले नलागे तापनि र नलेखे तापनि कतिजनालाई मैले आत्मकथा लेख्न अनुरोध गरेँ, लेख्न लाएँ, छापे, कतिजनाले मेरो नाम निशाना पनि हालेनन्, कतिजना नरेन्द्र राज प्रसाई नभएको भए मेरो किताब निक्लिँदैन थियो पनि भने। त्यसमा मलाई के मतलब नै भएन। एउटा म त एक त म नेपाली भाषाको भक्त, नेपाली भाषाको अक्षरहरूको अभिवृद्धि होस्, बढोस्, यसको श्रीवृद्धि होस्, सबैजनाले नेपाली भाषामा लेखुन् भनेर अन्तर्राष्ट्रिय जगतसम्म लागेँ। जस्तै नयाँ प्रकाशन र त्रिमूर्ति निकेतनको विश्वभरि 25वटा देशमा हामीले शाखा खोलेका छौँ। त्यहाँ संयोजकहरू हुनुहुन्छ, उहाँहरूले परिचालन गर्नुहुन्छ हाम्रो यहाँका सम्पूर्ण कुराहरू। त्यस्तै सम्पूर्ण देशहरू भियतनाममा साहित्यकारै नेपाली नै नहुँदा पनि त्यहाँसम्म पनि हामी पुग्यौँ होइन। भनेपछि नेपाली भाषाको श्रीवृद्धि होस् भनेर मात्रै चाहन्छौँ। त्यो कसैले मेरो नाम लियोस् नलियोस् भन्नेतिर म गइनँ।
फ्यान त्यसरी भनिरहँदा, त्यसरी फ्यान फलोवर्स बढिरहँदा हैन, आफ्नो जीवनमा चाहिँ कतिको प्रभाव पार्ने रहेछ त्यसले?
बहिनी, मलाई जुत्ताको माला लाउँदाखेरि दुःख लाग्छ, कालो मोसो दले पनि दुःख लाग्छ, फुलको माला लाउँदा खुसी लाग्छ, तर क्षणिक हो क्या त्यो खुसी क्षणिक हो। तर मैले लेख्नुपर्छ। मेरो दिमागमा कस्तो छ भने नि, म अलिक लामो आयुष्मान बाँच्छु भन्नेमा छु क्या, मेरो इच्छा त्यो छ। किनभने मेरो खाने ओर्ने डुल्ने मनोरञ्जन गर्ने भन्दा पनि यी थुप्रै हराएका मान्छेहरू मैले उकास्न सक्थेँ नि भन्ने एउटा छ क्या मलाई भित्र चाहनै त्यही छ, अरू मेरो चाहना केही छैन। र म घरमा जाँदा पनि त्यही हो क्या, अब घरका अब परिवारहरूले मलाई टाइम दिनुहोस् भन्छन्, चित्त दुखाउँछन्, म जान्छु है, मेरो ती फाइलहरू राखेको हुन्छ, त्यो हेर्छु, कति एडिट गर्नुपर्ने हुन्छ, कति नयाँ कुरा लेख्नुपर्ने हुन्छ, कतिवटा नयाँ कुराहरू नै मैले त्यो बिर्सिराख्ने सम्भावनाका कुराहरू पनि लेख्न होइन, ती कुराहरू त पाउँदिनँ नि म भोलि, अनि ती कुराहरूमै लागेँ क्या म बढी।
साहित्यमा सिर्जना कतिको चोरी हुन्छ?
मेरो चाहिँ चोर्या छ।
छ।
जस्तो कि अरुणा लामाको जीवनी लेखेँ मैले है, सिक्किमबाट, अब नाम पनि नभनौँ, उहाँले आएर माफ पनि मागिसक्नुभयो है, स्रष्टा पत्रिकासँग रिलेटेड सिक्किममा उहाँले जस्तो हुबहु सार्नु भएको छ है। पछि आएर जय छाङचाजी साहित्यकार मेरो साथीले ल्याएर माफ मगाइदिनु भयो, एउटा त्यो भयो। अर्को मैले सार्कको किताब नेपालीमा लेख्नु सबैभन्दा पहिलो म हो कि जस्तो लाग्छ है। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन यो भर्खर सार्कको स्थापना भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा मेरो भतिजो चाहिँ त्यतिखेर इन्सपेक्टर थियो, भीष्म प्रसाई। ऊ इन्सपेक्टर हुँदाखेरि र ऊ चाहिँ त्यो निर्बन्धित पत्रिकाको सम्पादक हुँदा अब घरमा त निर्बन्धित पत्रिका काहीँ चलन नहुने पत्रिका पनि घरमा आउँथ्यो नि, त्यो त आउँदाखेरि यसो पढेको सार्कको विषयमा एकजना इन्सपेक्टरमा जाँचेको भाइले त्यो पत्रिकामा जम्मै मेरो सारेर राखेर छ। अनि मैले भीष्मलाई भने किन यस्तो भइरहेको छ भनेपछि त्यो भाइ पनि आएर माफ माग्यो। अहिले निकै ठुलै पदमै होला त्यो त्यतिखेर इन्सपेक्टर होइन।
रिटायर भयो कि हालसाल थाहा छैन। भनेपछि त्यो दोस्रो घटना भयो। तेस्रो घटना मैले नारी चुली लेखेँ। नारी चुली चाहिँ जगदीश शमशेर राणाले म अङ्ग्रेजीमा अनुवाद गर्छु भनेर लानुभयो र उहाँकै नाममा छाप्नुभयो अङ्ग्रेजीमा। अनि मुद्दा पऱ्यो, मैले मुद्दा हालेँ। मुद्दा हालेपछि उहाँलाई धरपकड भयो, उहाँको चाहिँ हार्ट एट्याक भयो, जानुभयो, निधन भयो है। त्यस्ता घटनाहरू चाहिँ आइरहेका छन्, आए।
त्यो यो प्रसङ्ग मैले किन पनि जोडेँ भने तपाईँको व्यक्तिगत जीवनमा पनि हुन सक्यो भनेर। पछिल्लो समय नेपाली साहित्यमा चाहिँ बाहिरको कभर अर्कै राख्ने, नयाँ नाम राख्ने, भित्र चाहिँ आफूले पढेका कृतिहरू जुन पुराना सर्जकहरूका हुन्छन् त्यो सबै पेस्ट गर्ने क्रम बढ्दो छ।
हजुर, त्यस्तो भइरहेछ होइन, त्यो भइरहेछ। जगदीश शमशेर राणाले त मेरो नारी चुली त हुबहु भित्र पनि बाहिर पनि कभर समेतमा पनि मेरै मूल्य पनि मैले 1000 रुपियाँ राखेको थिएँ नारी चुलीको, उहाँले पनि 1000 रुपियाँ राखेको छ, सबै भयो त।
आवाज उठाउनु भएन यसमा?
त्यही त भने त यहाँ मुद्दा हालेँ, उहाँ खस्नुभयो, उहाँ स्वर्गारोहण भयो उहाँको।
जस्तो पछिल्लो समय चाहिँ पहिला पनि कतिपयका सर्जकका कृतिहरू पाठ्यक्रममा पनि समावेश गरिन्छन् होइन, गरिएका पनि छन्।
हजुर भयो। हजुर,
तपाईँलाई कस्तो लाग्छ साहित्यमा लेखिएका एउटा कृतिहरू चाहिँ पाठ्यक्रममा समावेश गर्नु कतिको उचित लाग्छ?
अब मेरो पनि पाठ्यक्रममा त लागेको छ विश्वविद्यालयहरूमा, उता पश्चिम बङ्गालतिर पनि मैले लेखेको पढ्नुपर्छ भन्ने सुन्छु, सिक्किमतिर पनि होइन।
हजुर।
अब कुरा के आयो भने अहिलेको पाठ्यक्रम कस्तो खालको छ भने पार्टीगत रूपले गयो त्रिभुवन विश्वविद्यालय पनि। त्यहाँ चाहिँ यो काङ्ग्रेसको यति राख्नुपर्छ, कम्युनिस्टको यति राख्नुपर्छ, फलानाको यति राख्नुपर्छ भन्दा हामी हरायौँ। अब राजनीतिक अवधारणा नभएका बेला महासमालोचक वासुदेव त्रिपाठी त्रिभुवन विश्वविद्यालयको नेपाली विभागीय प्रमुख हुँदाखेरि चाहिँ थुप्रै राम्रा सर्जकहरू पनि त्यहाँ पाठ्यक्रममा समाविष्ट थिए, उनीहरूका रचनाहरू, किताबहरू। अब त्यतिखेर नरेन्द्र राज प्रसाईले लेखेका जुनसुकै फुटकर जीवनी पनि भनेर पाठ्यपुस्तकमा, त्यो सिलेबसमा राखिएको थियो त्यतिखेर। मेरो किताबहरू पनि राखिएको थियो। अहिले त त्यति साह्रो देख्दिनँ म होइन। अब जुन पार्टीको मान्छे आयो त्यो पार्टीका मान्छेले आफ्नो पार्टीकालाई धेरै मान्यता दिने प्रचलन आयो त्यहाँ पाठ्यपुस्तकहरूमा।
राजनीति हुन थाल्यो पाठ्यपुस्तक
राजनीति हुन थाल्यो,
भनेपछि नेपाली साहित्यका कृतिहरू पाठ्यक्रममा समावेश हुन आवश्यक छ।
अत्यन्तै आवश्यक छ। अब त्यो राजनीति हुन खोजेर त अब 1000 2000 पढाउने त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू 500 700 300 पढाउने अवस्थामा आउँदै आउँदै अहिले जम्मा 9 जना छन् एमए पढ्ने विद्यार्थी। कारण के भने नि त्यो जम्मै राजनीति गऱ्यो क्या। विद्यार्थीलाई पढ्न जाँदा पनि घृणा हो, नेपाली पढ्ने मान्छे नै नपाउने भयो नेपालमा चाहिँ। उता भारतमा छन् बरु, काशी विश्वविद्यालयमा अरू अरूतिर छन् होइन, यहाँ काठमाडौँमा यो यतातिर चाहिँ हरायो। अरू विश्वविद्यालयमा त्यति साह्रो एमएको पाठ्य भनौँ न क्लास नै छैन। अब त्यहाँ त्रिभुवन विश्वविद्यालयले विद्यार्थी डुबाइदियो क्या, त्यो राजनीतिकरण गरिदियो। मैले भने नि अब नेताहरूलाई राजनीतिक ज्ञान मात्रै भयो, त्यो पनि ठगी ज्ञान भएको छ धेरैजसो नेताहरूमा। झुक्क्याउने, चुनावका बेला नमस्कार गर्ने होइन, ठाकटुक गर्ने, अघिल्लो दिन जाँड रक्सी मासु भात खुवाइदियो, भोलिपल्ट भोट दियो, दुई चार पैसा बाँडेर जितो, चुप लाएर 5 वर्ष बस्यो, त्यो अवस्थामा गयो क्या राजनीति। साहित्य कला संस्कृतिप्रति कसैको ज्ञानै छैन।
तपाईँ साहित्य सिर्जना बाहेक अरू केही गर्नुहुन्छ?
संस्थाहरू छन् नि त, हाम्रो साहित्यिक संस्थाहरू छ, नयाँ प्रकाशन छ। नयाँ प्रकाशनले चाहिँ अब
तपाईँको आफ्नै प्रकाशन चलाइरहनु भएको छ होइन?
नयाँ प्रकाशन भनेको म नरेन्द्र राज प्रसाईं, मेरो श्रीमतीको नाम इन्दिरा प्रसाईं, नई भनेको नरेन्द्र इन्दिरा भनेको। अहिले नेपालमा निजी स्तरमा सबैभन्दा धेरै राशिको संस्था चाहिँ हामीले धनराशिको पनि त्यही नयाँ प्रकाशनलाई नै बनाइराखेका छौँ।
भनेपछि तपाईँका कृतिहरू त्यहीँबाट प्रकाशन हुन्छ।
हुँदैनन्। मेरो साझा प्रकाशनमा प्रकाशित भएका थिए, एकता प्रकाशनबाट प्रकाशित भएका थिए, पहिला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदा त्यहाँबाट प्रकाशित हुन्थे र अहिले आवश्यक हुँदाखेरि बाहिरबाट पनि प्रकाशित हुन्छन् र नैबाट पनि प्रकाशित हुन्छ।
आदरणीय दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले नेपाली साहित्यका धरोहर नरेन्द्र राज प्रसाईसँग कुराकानी गरिरहेका छौँ। पर्दा पछाडिका व्यक्तिहरू जो लुकेर बसेका हुन्छन्, लुकेर रहेका हुन्छन्, तर उनीहरूको जीवन भोगाई र समाजमा उनीहरूले पुर्याएको योगदान अमूल्य हुन्छ। त्यस्ता व्यक्तिहरूलाई अमूल्य योगदान पुर्याउँदै उनीहरूलाई पर्दा अगाडि ल्याउने प्रयास गरिरहनुभएका साहित्यकार हुनुहुन्छ नरेन्द्र राज प्रसाई। उहाँसँग उहाँको व्यक्तिगत जीवन, उहाँको साहित्यिक जीवन, नेपाली साहित्यमा लाग्न चाहनेहरूका लागि हुनुपर्ने प्रेरणा के हो त, नेपाली साहित्यमा यदि तपाईँ लाग्न चाहनुहुन्छ भने तपाईँमा के हुनुपर्छ, त्यो दृढता हुनुपर्छ या सोच हुनुपर्छ वा परिकल्पना के हुनुपर्छ त, यिनै समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सर, जस्तो समाज, जीवनशैली र साहित्यबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ, यसमा दुई मत भएन, जुन कुरा तपाईँले बताउनु भयो होइन। अब नेपाली साहित्य र राजनीतिमा चाहिँ साहित्यले राजनीतिमा द्वन्द्व ल्याउँछ भन्नुभयो, तपाईँले अघि नै भनिसक्नुभयो होइन।
हजुर हजुर।
साहित्यले राजनीतिमा द्वन्द्व कसरी ल्याउँछ?
साहित्यले राजनीतिमा द्वन्द्व ल्याउँछ भन्दा पनि यो राजनीति नयाँ जागरण ल्याउन चाहिँ साहित्यको भूमिका हुन्छ। जस्तै लेखनाथ पौडेलले पिञ्जराको सुँगा लेखे राणाकालीन युगमा, लक्ष्मीप्रसाद देवकोटालाई नेपाली काङ्ग्रेसले यहाँबाट 2004 सालमा बनारस लगाएर युगवाणीमा लेखायो होइन। सिद्धिचरण श्रेष्ठले जेलबाटै साहित्य लेखे, केदारन व्यतीतले र सिद्धिचरण श्रेष्ठले राजनीति साहित्यले मलाई राजनीति बनायो भनेर, जेलले मलाई राजनीति बनाएर कविताहरू लेखे, लेखहरू लेखे। भनेपछि नेपालको परिवेशमा अब साहित्यले राजनीतिलाई डोर्याइराखेको छ। जस्तै मोहनदास प्रसिद्धले लेखेको साहित्यले, पारिजातले लेखेको साहित्यले, नरहरि आचार्यहरूले लेखेको साहित्यले पनि बहुदल 2046 साल ल्याउने अलिकति मार्गदर्शनको काम गरौँ। हुन त म बहुदलको विरोधी हुँ, गणतन्त्रको विरोधी हुँ, तर पनि इतिहासमा विरोध र समर्थन भन्ने कुरा म लेखकले ढाँट्नु हुँदैन होइन। र त्यस्तो के साहित्यले राजनीतिलाई डोर्याइराखेको देखिरहेको छ।
गणतान्त्रिक सरकारको तपाईँ विरोधी भएपछि नेपालको राजनीतिप्रति वितृष्णा नै छ तपाईँको।
मलाई नेपालको राजनीतिसँग वितृष्णा त राजाको पालामा पनि थियो। राजाको पाला नि सही काम त भएको थिएन, त्यही भएको थिएन नै र नै बहुदल आयो, गणतन्त्र आयो। अघि म एउटा देशभक्त राजावादी राज संस्थालाई मान्ने भए तापनि राजाका सबै राम्रा कुराहरू मात्रै मान्ने हो, सबै नराम्रा कुराहरूलाई चाहिँ मैले खण्डन गर्दै पनि आएको छौँ। तर के भने गणतान्त्रिक नेपालमा नेपाल असुरक्षित हुने अवस्था देखिएको छ। त्यसलाई सुरक्षा पार्नलाई त्यो सुरक्षित होस् नेपाल भन्न मात्रै चाहना हो।
असुरक्षा कसले पार्यो?
अब हिजो मात्रै मैले एउटा लेखेको थिएँ, यो भीम रावलले एउटा मन्तव्य दिनुभएको थियो। हाउसमा उहाँ संविधान सभा सदस्य हुँदा सरिता गिरीले नेपालको नाम फेर्नुपर्छ भनेर प्रस्ताव राखेको छ हगि। र कुनै एकजना व्यक्तिले नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्दा नारायण बिजुक्छेहरूले फेर्नु हुँदैन भनेर अडान लिएर दुई मतले बाँच्यो, त्यो झन्डा नफेर्ने, झन्डै फेरिसकेका थिए। भनेपछि के रहेछ त गणतन्त्र भन्नेको एउटा प्रमाणीकरण हुँदैछ क्या, बिग्रिँदैछ। यसले राष्ट्रको नामै फेर्ने, झन्डा नै हटाइदिने हो कि हाम्रो दौरा सुरुवाल नै अब महेन्द्रको दौरा सुरुवाल भन्ने, अब मल्लकालीन बेलामा ज्यापुहरू खेत रोप्दाखेरि दौरा सुरुवाल, काला दौरा सुरुवाल लाएर खेत रोप्थे, कालो टोपी लाएर हो कि। महिलाहरू सारी गुनी चोलो लाएर खेत रोप्थे, धान रोप्थे। भनेपछि त कहाँबाट महेन्द्रको पाला आउँछ दौरा सुरुवाल? अब त्यो नारा लगाइदियो क्या। अब दौरा सुरुवाल कोट टोपी भनेको महेन्द्रको पालादेखि आएको, यो राजाबाजी लाउने त्यस्तो तरिकाको गणतन्त्र छ अहिले नि। तर अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताकै प्रचार गरिराख्नु भएको छ। अब त्यो भित्रबाट गरिराख्नु भएको छ, बाहिरबाट गरिराख्नु भएको छ, पछि इतिहासमा इतिहास लेख्ने त हामी नै हौँ, तर अहिलेसम्म गरिराख्नु भएको छ।
तपाईँले यो बताइरहँदा सीमा विवाद अहिले चर्को रूप लिइरहेको छ, नेपाली भूमि भारतले अतिक्रमण गरेको छ, चौतर्फी विरोध भइरहेको छ होइन।
हजुर हजुर हजुर
यसैबीच यसलाई वार्ता गरेर टुङ्ग्याउने भनिएको छ, तर भन्ने मात्रै काम भइरहेको छ। र यसै बीचमा चाहिँ हिजो प्रधानमन्त्रीले फेरि मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। हामी के आशा गर्न सक्छौँ?
हजुर।
अब केही पहल हुन सक्ला सीमा विवादको विषयमा?
सीमा विवादको कुरा चाहिँ के छ भने भारतले त्यो अतिक्रमण गर्यो, अब नारा लगाइयो राजाका पालामा दिएको भनेर, त्यो भारतले नै ती मान्छे उकासेर पैसा खुवाएर ती बोल्न लागिया जस्तो लागिरहेको छ।
हो हो।
नभए त प्रमाण हुन्थ्यो नि राजाले दिएको पनि। इन्डियाले पनि बोल्थ्यो फलानु रको एजेन्ट हो, हामीहरूले त्यो र चाहिँ प्रयोग गरेर नेपालमा राज संस्था हटायौँ भन्ने भारतले यो राजाले दिएको भनेर भन्न किन सकिराखेको छैन त, होइन? र यो चाहिँ हाम्रो सरकारको ठुलो कमजोरी हो, नेपाल सरकारको। अब मन्त्रीमण्डलको कुरा गरिहाल्नुभयो, मन्त्रीमण्डलमा फलाना ढिस्काना हटेको हेर्न पाऊँ भनेर एउटा चार्म बढाएको थियो, तिनै मान्छे नहटेर पुनर्गठन हुँदाखेरि त्यो यत्रो हल्लाको पनि औचित्य देखेनन् क्या।
हजुर
जुन चासो थियो नि मान्छेलाई, त्यो चासो अन्तर्गतको मन्त्रीमण्डल भएन भन्छन्।
हजुर हजुर। जुन हट्नुपर्ने उनीहरू हटेनन्, जुन नहट्नुपर्ने उनीहरू हटे, नयाँ अनुहार आए।
नहट्नु पर्ने पनि भन्दिनँ म, हट्नु त पर्छ पुनर्गठनमा, हगि कहिलेकाहीँ जाँतोमा दालमा घुन पनि पिसिन्छ, तर हटाउनु पर्ने मान्छेलाई हटाइएन भन्छन् क्या, प्रेसर पऱ्यो भन्छन्। अब प्रेसरको मन्त्रीमण्डल राजनीतिले कहिलेसम्म थेक्छ भन्ने कुरा, अब त्यो काँक्रोको लहरो राम्रो छ भने थाक्रो हालिन्छ हगि, जब थाङ्रो हाल्दाखेरि त्यो जरै छैन काँक्रोको भने त त्यो थाङ्राको के अर्थ छ र? त्यस्तै भइरहेको छ अहिलेको नेपाल, अहिलेको मन्त्रीमण्डल, अहिलेको गणतन्त्र, अहिलेको राजनीति त्यस्तो भइरहेछ। थाङ्रो बिनाको लहरो अथवा लहरोको जरा कुहिरहेको छ, थाङ्रो चाहिँ छ त्यहाँ
भनेपछि जरा चाहिँ कुहिराखेछ।
कुहिरहेको छ, अब त्यो लहराको के काम? त्यस्तो भयो गणतन्त्र।
भनेपछि जनताको त्यति ठुलो बलिदानबाट 2/3 सरकार, गणतान्त्रिक सरकार नाम मात्रको भयो।
बलिदान अब जनताको हो कि विदेशीको हो कि अब कसको बलिदान हो, कसको इच्छा हो, त्यो त अब इतिहासले पछि लेख्छ। 17 सालमा श्री 5 महेन्द्रले कदम चालेपछि पनि दलाल नेताहरू दलाल भएको हुँदा निर्दलीय पञ्चायती व्यवस्था आएको भनेर सबैले स्वीकारेका हुन्, होइन? अब अहिले पार्टीकै मान्छे पनि बोल्न डराउँछन्, भित्रभित्र चाहिँ हाम्रो राष्ट्रियता एकदम हराउँछ जस्तो छ पनि भन्छन्। अब यो इतिहास लेख्ने मान्छे को हुन्छ पछि? एउटाले मात्रै एमाले र काङ्ग्रेसले अथवा माओवादीले मात्रै त्यो इतिहास नलेख्ला अथवा राजावादीले मात्रै नलेख्ला, इतिहास लेखक बेग्लै आउला, त्यसले त सबै कुरा लेखिहाल्छ नि। जसरी अहिले सिक्किमको लेखिन्छ, भारतको लेखिन्छ, चिनको लेखिन्छ, नेपालको लेखिरहेको छ, इतिहास बेग्लै कुरा हो। अहिले शासनको मनोरञ्जन बेग्लै हो, यो मनोरञ्जन हो क्या यो।
हामी के आशा गर्न सक्छौँ अब फेरि नेपालमा राजतन्त्र फर्कियो भने जनताले सुख पाउन सक्छन्?
राजतन्त्र फर्केन भने नेपाल अफगानिस्तान अथवा सडक गलेकैमा जान्छ। फर्केर पनि राजतन्त्रले राम्रो काम गरेन भने फ्रेन्च क्रान्तिभन्दा पनि डरलाग्दो तरिकाले जारहरूलाई जसरी रुसबाट डरलाग्दो तरिकाले अपदस्थ गरियो, अबका राजाहरूलाई अपदस्थ मात्रै गर्ने होइन कि खतरा हुन्छ, कुनै पनि हड्डी पनि भेटिँदैन। अब राजतन्त्र आएर राजतन्त्रले राम्रो काम गरेन भने र खेदाइयो भने राजतन्त्रको अवशेषमा हड्डी पनि भेटिँदैन। म पनि त्यही जनताकै समर्थनमा लाग्छु त्यतिखेर।
नेपालमा राजतन्त्र फेरि फर्किन सक्छ भन्ने कुरामा हामी कतिको आशावादी हुन सक्छौँ?
मैले भने नि राजतन्त्र नफर्किँदा राष्ट्र हुँदैन, नेपाल हुँदैन, राष्ट्रियता हुँदैन, सार्वभौमिक सत्ता हुँदैन,
फर्किनुपर्छ राजतन्त्र, मुलुकको लागि आवश्यक छ।
फर्किनै पर्छ। मुलुकको लागि आवश्यकता छ, तर राजाले राम्रो काम गरेनन् भने फ्रान्स र रुसको जस्तो मात्रै यहाँ खतरा हुँदैन, त्योभन्दा पनि डेन्जर, त्योभन्दा खतरा हुने अवस्था आउँछ। भरिसके राजा आउनु हुँदैन, आएपछि राजाले राम राज्य चलाउन सक्नुपर्छ। जनताको हक हित, राष्ट्रको चौतर्फी विकासको लागि मात्रै राजा समर्पित हुनुपर्छ। कसैलाई मन्त्री दिने, कसै झोला बोक्ने, रानीको झोला बोक्नेलाई मन्त्री दिने राजतन्त्र आयो भने हामी घोर विरोध गर्छौँ। त्यसको तात्पर्य, राजतन्त्र फर्कनुको तात्पर्य म पदमा जाने होइन पुष्पा बहिनी। म पदमा गएँ भने मेरा मुखमा कालो मोसो दल्नु, जुत्ताको माला लाउनु, म पदमा जान्न।
तर परिवर्तनको लागि राजतन्त्र आवश्यक छ।
परिवर्तनका लागि, यो राष्ट्र जोगाउनको लागि राजतन्त्रको आवश्यकता छ भन्ने मात्रै मान्छे हुँ म। तर म जागिर खान, राजनीतिक नियुक्ति हुन मैले माग गरेको छैन। मान्छेले त्यसरी पनि माग गर्छन्, तर मैले भने तपाईँको मञ्चबाट, मैले कुनै दिन राजाको सिन्दुर लाएँ भने मलाई कालो मोसो दल्नु मलाई इन्ट्रेस्ट छैन, मलाई इच्छा छैन। राष्ट्रियताको लागि मात्रै मैले राजा खोजेको।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो टेलिभिजनले धेरै कुराको सञ्चार दिन्छ, धेरै कुराको ज्ञान दिन्छ। जस्तो कि नेपालमा टेलिभिजन आउनुभन्दा अगाडि हामी धेरै मूर्ख जस्तो थियौँ क्या, केही पनि नबुझ्ने, केही पनि नजान्ने। अब मैले कोटमा टाँक किन लाउन थालेँ भने नि, यो कोट उता यो सुट चाहिँ खास गरेर बेलायतबाट निर्माण भयो क्या सुरुमा। अनि त्यहाँको प्रधानमन्त्रीहरूले टेलिभिजन आउँदा कस्तो खालको टाँक लाउँछन्, कतिवटा टाँक लाउँछन् भनेर मैले हेरेर टेलिभिजन हेरेपछि लाउन थालेँ। भनेपछि यस्तो किसिमको यस सानो कुरादेखि ठुलो कुरा राज्य परिवर्तन गर्ने कुरासम्म टेलिभिजनले ज्ञान दिइराखेको छ। र खास गरेर तपाईँहरूको टेलिभिजन गैर राजनीतिक रूपले परिचालित छ र त्यसमा मैले गौरवबोध गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले साहित्यकार नरेन्द्र राज प्रसाईसँग कुराकानी गर्यौँ। नेपाली साहित्यका धरोहर मानिने नरेन्द्र राज प्रसाई आफू साहित्य सिर्जनामा डटेर त लाग्नुहुन्छ हुन्छ नै, नयाँ पुस्ताहरू जो साहित्यमा लाग्न चाहनुहुन्छ उहाँहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। उहाँले आफ्ना कृति गीत मात्रै होइन, अरूका लुकेका कृति, लुकेका भावना, लुकेका व्यक्तिका व्यक्तित्वहरूलाई पनि लेखेर अमूल्य योगदान पुर्याउनु भएको छ। जीवनमा ठूलो सङ्घर्ष गरेर एउटा इतिहास रच्न सफल साहित्यकार नरेन्द्र राज प्रसाईको साहित्यिक जीवन, व्यक्तिगत जीवन, नेपाली साहित्यले आफ्नो व्यक्तिगत जीवनमा कस्तो प्रभाव पार्छ, त्यो सँगै नेपाली राजनीतिलाई उहाँले कसरी बुझ्नुहुन्छ, अहिले दुई तिहाईको सरकार छ, जनता खुसी छन् कि छैनन्, कतिको सन्तुष्ट छन्, अब मुलुकमा आम परिवर्तन ल्याउनको लागि के को खाँचो छ त, यिनै समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको लागि स्रष्टाको राजनैतिक विचार यति नै। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता अर्को नयाँ अनुहारका अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुने वाचा गर्दै आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रमबाट साहित्यकार नरेन्द्र राज प्रसाईसँगै हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।